नमस्कार दर्शक महानुभावहरू, तपाईहरुलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। स्वास्थ्य चौकीमा राखेर फर्केकी 40 दिनकी सुत्केरीको बाटोमै मृत्यु, कारण यस्तो छ। जम्मू कश्मीरमा मारिएका न्यौपानेलाई राहत र क्षतिपूर्ति दिन माग। तलब दिँदा पनि मान्छे पाइएनन् महावीर पुन। फेरि भर्खरै पाँचथरमा दुईजना मृतक अवस्थामा फेला। सहकारी पीडितको बचत फिर्ता गर्न सीआईबी प्रमुखसँग मन्त्री प्रतिमा रावलले गरिन् छलफल। नेपाली भूमि छिमेकी विरुद्ध दुरुपयोग हुन दिँदैनौँ, अर्थमन्त्री स्वर्णिम वाग्ले। जेएनजी आन्दोलनमा जलेका सवारी लिलाम गर्न गण्डकी सरकारको निर्णय। घुमुवाले असुली धन्दा चलाएपछि मधेसका डीआईजी विवादमा। र थापाथली क्षेत्रको सुकुम्बासी बस्ती खाली गर्न सुरक्षा प्रमुखलाई प्रधानमन्त्री बालेन्द्र शाहको आदेश। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, तिनाउ गाउँपालिका 2 दोभान स्वास्थ्य चौकीमा गर्भनिरोधक परिवार नियोजनको अस्थायी साधन डेम्प्लाट पाखुरामा राखेर घर फर्कँदै गरेकी 40 दिनकी सुत्केरीको बाटोमै मृत्यु भएको छ। पाल्पाको तिनाउ गाउँपालिका 6 मस्याम मधुवन घर भई तिनाउ गाउँपालिका 3 मरेक माइतीमा बस्दै आएकी 32 वर्षीय चमेली सारूको बाटोमै मृत्यु भएपछि अस्पतालमा पुर्याउँदा चिकित्सकहरूले मृत घोषणा गरेका हुन्। सारू दोभान स्वास्थ्य चौकीमा डम्प्लान्ट लगाउन गएकी थिइन्। हातको माथिल्लो भित्री भागमा डम्प्लान्ट लगाएर सार्वजनिक सवारी साधन बसमा फर्कने क्रममा सिद्धार्थ राजमार्गको झुम्सा आम्बोट नजिकै आइपुग्दा बेहोस भएको परिवारले जनाएको छ। चमेलीका ससुरा मानबहादुर सारूका अनुसार दोभान स्वास्थ्य चौकीमा गई इन्टाब राखेर घर फर्कने क्रममा बुहारी चमेली एक्कासी बसमै बेहोस भएकी थिइन्। एक्कासी चक्कर लागे पश्चात गाडीबाट बाहिर ओह्राली नजिकैका स्थानीयलाई र प्राथमिक स्वास्थ्य केन्द्रबाट स्वास्थ्य कर्मचारीलाई समेत बोलाई प्राथमिक उपचार गरिएको थियो। थप उपचारको लागि लुम्बिनी प्रादेशिक अस्पतालमा लगिएको हो। चिकित्सकले जाँच गरेपछि चमेलीलाई मृत घोषणा गरिदिएका थिए। मेरी बुहारीको मृत्यु के कति कारणले भयो, ससुरा मानबहादुरले इलाका प्रहरी कार्यालय बुटोलमा दिएको जाहेरीमा उल्लेख गरिएको छ। यसको उचित छानबिन गरियोस्। सोमबार निधन भएकी सारूको बुधबार लुम्बिनी प्रादेशिक अस्पतालमा पोस्टमार्टम गरिएको छ। वडा सदस्य टङ्क बस्यालका अनुसार पोस्टमार्टम गरी आफन्तलाई शव बुझाइएको छ। दोभान स्वास्थ्य चौकी प्रमुख ठाकुर कुँवरले अनुभवी सिनियर अनमीबाट इम्प्लान्ट लगाइएको र सबै प्रोटोकल पुरा गरेर मात्र राखिने भएकाले स्वास्थ्यकर्मीको गल्ती नभएको दावी गरे। उनका अनुसार इम्प्लान्ट होर्मोन छाडेर गर्भ बस्न नदिने भएकाले यसअघि लगाइएकाले यसपटक पनि लगाइएको हो। यसको प्रभावकारिता 3 देखि 5 वर्षसम्म रहन्छ। मृतक सारूका यसअघि दुई छोरा छन्। यसपटक उनको छोरा जन्मिएको थियो। तिनहुँ गाउँपालिका स्वास्थ्य शाखा प्रमुख कृष्ण कार्कीले इम्प्लान्ट कारण यस्तो समस्या हुनुपर्ने बताए।
महिलामा अन्य कुनै समस्या भएका कारण त्यस्तो भएको हुन सक्छ, उनले भने। अहिले हामीले यही कारणले मृत्यु भएको हो भन्न सकिँदैन। त्यस्तै दर्शकवृन्द, पाँचथरको हिलिहाङ गाउँपालिकामा आपसी विवाद धनप्रसाद वावा र करेन्ट लागेर डम्बर योन्जन तामाङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रमुख डिएसपी अनिश कुमार कर्णले जानकारी दिनुभएको छ। आपसी विवाद बढ्दा 54 वर्षीय हरिश्चन्द्र युवाङले हानेको ढुङ्गाले टाउकोमा लाग्दा हिलिहाङ गाउँपालिका 6 का 52 वर्षीय धनप्रसाद यादवको घटनास्थलमै मृत्यु भएको हो। यसैबीच घाँस ढाल्ने क्रममा करेन्ट लाग्दा हिलिहाङ 7मै अर्को एकजनाको ज्यान गएको छ। पाँचथरको हिलिहाङ गाउँपालिका 7 सम्ब्रेवा निवासी 58 वर्षीय डम्बर योन्जन तामाङको करेन्ट लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाँचथरका डिएसपी कर्णले जानकारी दिनुभयो। त्यस्तै दर्शकवृन्द, भारतको जम्मू कश्मीर स्थित पहलगाममा एक वर्ष अघि भएको आतंकवादी हमलामा ज्यान गुमाएका नेपाली युवा सुदीप न्यौपानेका परिवारलाई राहत र क्षतिपूर्तिको माग गर्दै स्थानीय जागरुक युवाले सरकारको ध्यान आकर्षण गर्दै ज्ञापन पत्र बुझाएका छन्। जिल्ला प्रशासन कार्यालय मार्फत बुधबार प्रधानमन्त्रीलाई बुझाइएको ज्ञापन पत्रमा सरकारले गत वर्ष सार्वजनिक रूपमा व्यक्त गरेको प्रतिबद्धता कार्यान्वयन नभएको भन्दै तत्काल राहत उपलब्ध गराउन माग गरिएको छ। युवा अगुवा घिमिरेको नेतृत्वमा जिल्लाका जागरुक युवाहरूका तर्फबाट प्रज्ञ जनार्दन गौतमलाई ज्ञापन पत्र बुझाइएको हो। घटना भएको एक वर्ष पुरा भइसक्दा पनि पीडित परिवारले सरकारका तर्फबाट कुनै राहत र क्षतिपूर्ति प्राप्त गर्न नसक्नु दुःखद भएको भन्दै राज्यले वाचा गरे अनुसार राहत रकम तत्काल उपलब्ध गराउन र भारत सरकारसँग पनि क्षतिपूर्तिका लागि कूटनीतिक पहल गर्न आग्रह गरिएको छ। जम्मू कश्मीर घुम्न गएका बेला मारिएका मृतक न्यौपाने रूपन्देहीको बुटोल उपमहानगरपालिका वडा नम्बर 4 निवासी हुन्। त्यस्तै दर्शकवृन्द, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले कुनै पनि छिमेकी विरुद्ध नेपाली भूमि दुरुपयोग हुन नदिने प्रतिबद्धता व्यक्त गर्दै विकासको विश्वासिलो साझेदार चीनसँगको मैत्रीलाई सरकारले उच्च प्राथमिकता दिएको बताएका छन्। यहाँस्थित चिनिया दूतावासले आज साँझ यहाँ आयोजना गरेको वसन्तको आवाज गीत सङ्गीतका साथ भित्री मङ्गोलियाको यात्रा कार्यक्रममा उनले नेपालको सामाजिक आर्थिक विकासमा चीन सरकारबाट प्राप्त सहयोगप्रति आभार व्यक्त गरे। अर्थमन्त्री डाक्टर वाग्लेले चीनसँगको दिगो सम्बन्ध भविष्यमा अझ सुदृढ हुने विश्वास व्यक्त गर्दै चीन र नेपाल बीचका भौगोलिक एवं सांस्कृतिक सम्मानका विविध पक्ष सुनाए। उनले भित्री मङ्गोलियाको सांस्कृतिक भ्रमण द्विदेशीय सांस्कृतिक आदानप्रदानका निम्ति महत्त्वपूर्ण रहेको बताएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।